आएको जस्तै सुन्छु त। याद आएर पनि के गर्नु, परिवारलाई खुसी गराउँछु भन्दै ठुला ठुला सपना बुनेर काममा आएको हुँ। त्यसैले साउसाउनीसित जबरजस्ती बिदा मागेर जान पनि त सकिनँ। कहिलेकाहीँ त आफ्नै जिन्दगीलाई देखेर पनि आफैलाई दया
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि साथीहरू सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू आजको भाग भने साथीहरू विशेष गरी भने इमोसनल खालको छ साथीहरू। किनभने साथीहरू यता रिमाले भने आफ्नो दाइलाई भेट्नका निम्ति कलेजबाट नै आइसकेका छन् साथीहरू। र भने रिमालाई आफ्नो दाई बसन्तीसँग भेट्न दिएका पनि छैनन्। तर पनि साथीहरू अझै पनि रिमाले हार खाएका छैनन्। पक्कै पनि साथीहरू अब भने रिमाले पक्कै पनि बसन्तीलाई भेट्छन् या भेट्दैनन् त हामीले यहाँबाट आवाजबाट नै सुनिसकियो साथीहरू। पक्कै पनि अब भने यो आवाज पक्कै पनि बसन्तीले मध्यनजर गरेर सुन्यो भने पक्कै पनि रिमा र बसन्तीको मिलन हुनेछ है त।
लाग्दो रहेछ।
फेरि एक दुई पटक बोलाउँछु है।
पर्दैन के, तिम्रो दाइ यतै खेतबारीमा काम गर्नुभएको भए तिमीले यसरी चिच्याएर बोलाउँदा पक्कै पनि सुन्नुहुन्थ्यो होला। त्यसैले धेरै टाढा जानुभएको होला के काम गर्न।
साँच्चै हाम्रो दाइलाई त काममा बेसरी दुःख रहेछ। अस्ति नै एकपटक घरमा आउँदा मेरो काम सजिलो छ भनेर हामीलाई ढाँट्नु भएको रहेछ। अझै साउसाउनी एकदमै राम्रा छन्, धेरै माया गर्नुहुन्छ मलाई भन्दै हुनुहुन्थ्यो हामीलाई। तर आज गएर सबै कुरा बुझियो। साँच्चै बसन्ते दाई हामीलाई खुसी दिन र हामीलाई उज्यालो बनाउन आफू मैनबत्ती जस्तै जलिरहनु भएको रहेछ अनि जल्दा जल्दै सकिन खोज्नु भएको रहेछ।
के गर्छौ त? तिम्रो दाइ जस्तै अर्काको घरमा काम गरेर बस्ने दासीहरू अरू पनि त होलान् नि, उनीहरू
पक्कै पनि साथीहरू यता भने अब के रिमाले आफ्नो बसन्ती दाईलाई भेट्दैनन्? पक्कै पनि साथी तपाईँलाई के लाग्छ? रिमाले भने आफ्नो दाईलाई भेट्न एकदमै चाहेका छन् र साथीहरू बसन्तीले आफ्नो परिवारलाई भेट्नका निम्ति पनि साथीहरू जानलाई साथीहरू नगरेका होइन कोसिस। तर पनि साथीहरू यता साथीहरू काम गरेको ठाउँबाट समय नै मिलेको छैन। अब भने पक्कै पनि साथीहरू बसन्तीले भने कति धेरै आफ्नो परिवारको निम्ति मेहनत गर्दै रहेछन् त भन्ने कुरा हामीले यहाँबाट छर्लङ्गै बुझ्न सकिन्छ साथीहरू। पक्कै पनि साथीहरू बसन्तीको जीवनमा भने साथीहरू एकदमै कठोर मेहनत भएको छ साथीहरू। किनकि साथीहरू यहाँनिर भने पक्कै पनि साथीहरू अब भने बसन्तीले भने सास फेर्ने पनि समय निक्लिएको छैन। पक्कै पनि साथीहरू अब भने बसन्तीले यो काम बसन्तीलाई ठिक छ या बेठिक छ त साथीहरू कस्तो लाग्छ तपाईँलाई? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नुहोला है त।
पनि आफ्नो परिवारको खुसी खोज्दै जाँदा आफू मैनबत्ती पग्ले जस्तै पग्लिएर सकिएका होला। त्यसैले अरूको हेरेर भए पनि आफूले चित्त बुझाउनु पर्छ रिमा। त्यसैले जाम हिँड अहिले घर। अहिले पछि तिमीलाई ढिलो भयो भने भाउजूले तिमीलाई यति बेलासम्म कहाँ गएकी थिइस् भनेर टोकस्न सक्छिन्।
हुन्छ जाम न त, तर अब बसन्ते दाई कुनै दिन घरमा आउँदा म त काममा मरे पनि फर्किन दिन्न। बरु एक साग त्यो पनि
पक्कै पनि साथीहरू आफ्नो रिमाले यानि कि आफ्नो रिमा बहिनीले साथीहरू आफ्नो दाइप्रति गर्नुपर्ने माया अनि कर्तव्य भन्ने साथीहरू रिमाबाट हामीले धेरै कुरा सिक्न सकिन्छ। पक्कै पनि अब भने बसन्ती एकचोटि घर आइसकेपछि म काममा जान दिन्न भनेर भनेका छन्। तर पनि साथीहरू घरमा पनि केही पनि काम छैन, पैसा आउने कुनै पनि बाटो छैन बसन्तीलाई। अब यतिको काम त गर्नु परिहाल्यो साथीहरू। र भने साथीहरू यता भने रिमाले धेरै नै चिन्ता गरेका छन् बसन्तीको बारेमा। हुन त साथीहरू बसन्तीले भने पनि एकदमै आफ्नो परिवारको निम्ति खुसीको निम्ति पनि साथीहरू यति धेरै अरूको काम गरेर यति धेरै मेहनत गरेका छन्। पक्कै पनि साथीहरू यदि तपाईँहरू बसन्तीको फ्यान पक्कै पनि हुनुहुन्छ भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्नुहोला र कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला कि म पनि बसन्तीको फ्यान हुँ भनेर।
आधा पेट खाइन्छ, तर बसन्ते दाईलाई यसरी मैनबत्ती चाहिँ पग्लेर सकिन दिन्न मैले।
ठिक छ, त्यो कुरा त्यति बेलै गरौँला। अहिले जाम हिँड हिँड के, अहिलेलाई जाम।
हस् हिँड्नुहोस्।
आमा, ए आमा, एकैछिन बाहिर आउनु त।
अँ भन, किन हो र?
खै त्यो शिशिर खाना खाने बित्तिकै कता गयो?
गोठतिर जान्छु भन्थ्यो, गोठतिर गयो होला नि।
आमा, तपाईसँग एउटा सल्लाह गरौँ कि भनेको।
कस्तो सल्लाह हो भन्न?
राधाले बारम्बार मलाई यो घरको मूल्य गरेर बसन्तेलाई बेचौँ अनि हामी अन्त कतै गएर बसौँ भनेर भनेको भनेछे।
साथीहरू पक्कै पनि साथीहरू राधाले भने साथीहरू अब भने यता रिमा र रिमाको आमाले भने मन पराएका छन्। अब भने एउटै परिवारमा यति धेरै बस्नको लागि साथीहरू एकदमै राधाले भने समस्या परिसकेको हामीले देख्न सकिन्छ। किन आखिरमा भने राधाले किन त्यस्तो परेको त? पक्कै पनि साथीहरू के अब भने राधाले आफ्नो सासु आमालाई आफ्ना आमा जस्तै मान्दैनन् त? पक्कै पनि यहाँबाट हामीले एकदमै प्रष्टसँग बुझ्न सकिन्छ कि साथीहरू बुहारी मान्छे भनेको कस्तो हुँदो रहेछन् भन्ने त एकदमै प्रष्टसँग बुझिन्छ साथीहरू। यहाँ भने साथीहरू कविराजले भने साथीहरू राधाले भने केही सबक सिकाउनुपर्छ भन्ने जतिले साथीहरू सक्दो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला है त।
त्यसैले तपाईसँग यो बारेमा एकपटक सल्लाह गर्नुपर्ने थियो।
यो घरको मूल्य गरेर बसन्तलाई दिने हो भने यत्रो पैसा कहाँबाट ल्याउँछ त्यसले? त्यसैमाथि शिशिरको बिहे गर्नु बाँकी छ। अहिले यस्तो बेलामा आफ्नो जिम्मेवारीबाट भाग्न कोसिस नगर्नु बाबु तैँले।
म आफ्नो जिम्मेवारीबाट भाग्न खोजेको होइन आमा, तपाईसँग सल्लाह लिन खोजेको।
मसित यो बारेमा किन सल्लाह गर्नु पर्यो? भाइहरूसँग कुरा गर्न।
भाइहरूसँग कुरा गर्न त उनीहरूसँग कुरा पनि त मिल्नु पर्यो नि आमा। शिशिरसँग यस्ता कुरा गरौँ भने खुन खाएको बाघ जस्तै एक्कासी रिसाइहाल्छ। बसन्तेसँग कुरा गरौँ भने ऊ काममा गएर घर नआएको यत्तिका दिन भइसक्यो।
हेर कविराज, अहिले शिशिरको बिहे भएको छैन। बसन्तेको स्वास्नी माइत गएर बसेकी यत्तिको समय भइसक्यो। त्यो आउने नआउने केही अत्तो पत्तो छैन। घरको व्यवहार लथालिङ्ग भएको बेला अहिले यस्तो कुरा गर्न मिल्दैन तैँले। हेर त, बसन्ते पनि काममा लागेको भर्खर एक महिना हुँदैछ। यो अवस्थामा सबै जिम्मेवारीहरू तेरो काँधमा छ नि त। यस्तो बेलामा तैँले
साथीहरू आखिरमा भने यता कविराज भने आफ्नो श्रीमतीको कुरा सुनेर भने एकदमै साथीहरू अब भने घर बारी जग्गा भने बेच्नलाई भने साथीहरू एकदमै तयार भइसकेको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू। पक्कै पनि राधाले भने साथीहरू पक्कै पनि अब भने जोडिएको परिवार पक्कै पनि साथीहरू अब भने एकदमै हामीले देख्न सकिन्छ कि अब भने राधाले टुक्राउनेछन्। पक्कै पनि साथीहरू आखिरमा राधाले किन यति धेरै रिस भएको आफ्नै सासु आमा अनि नन्दसँग? पक्कै पनि साथीहरू राधालाई के छ त्यस्तो ठुलो समस्या, आखिरमा विगतमा के भएको थियो त्यस्तो? पक्कै पनि साथीहरू यदि तपाईँहरू राधाको बारेमा पक्कै पनि साथीहरू राम्रो या नराम्रो के सोच्नुहुन्छ, जस्तो सोच्नुहुन्छ साथीहरू त्यस्तो नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
कहाँ छोडिस् भने के हुन्छ एकपटक सोध त।
त्यो त मलाई पनि थाहा छ आमा। हेर्नुहोस् त, राधासँग बिहे भएको यत्तिका समय भइसक्यो, अहिलेसम्म एक दिन पनि सुख दिन पाएन। अहिले राधाले मलाई धेरै पटक यो घरको मूल्य गरेर बसन्तेलाई दिउँ भनेर भनेकी छ। त्यसैले अहिले उसको एउटा इच्छा भए पनि पुरा गरिदिन पाए हुन्थ्यो।
ठिक छ, यो घरको मूल्य गरेर तिमीहरूले बसन्तलाई त दियोला, अनि तिमीहरू कहाँ गएर बस्ने सोच छ त?
राधाले त तराईतिर जाने भनेर भनेकी छ क्यारे।
अनि तराईमा गएर कहाँ बस्छौ अनि के खान्छौ?
केही समयसम्म भाडा बस्ने र अनि झुप्रो बनाएर उतैतिर बस्ने भनेर भनेकी छ राधाले।
हेर कविराज।
साथीहरू हामीले पछिल्लो समय भने अब भने राधा र कविराजको हामीले कतै सिनहरू कतै नदेखिएला जस्तो पनि हामीले बुझ्न सकिन्छ। अब भने यो घर भएको साथीहरू बसन्तीले नै मूल्य तोकेर भने बेचिने पनि छ र अनि कविराज र राधा भने तराईतिर गएर साथीहरू पक्कै पनि केही गर्ने सोच छ र भने हामीले कविराज र राधा तराईतिर गइसकिसकेपछि साथीहरू हामीले देख्न पाइन्न। पक्कै पनि साथीहरू तपाईँलाई के लाग्छ त, कविराज अनि राधा सँगै यतै बसेको राम्रो या तराईतिरै सरेको राम्रो त के लाग्छ साथीहरू? तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र विशेष गरी आजको भाग तपाईँहरूलाई कस्तो लागेको छ साथीहरू, आशा छ तपाईँहरूलाई एकदमै मन पर्यो भनेर साथीहरू। र यदि च्यानलमा हाम्रो च्यानलमा पक्कै पनि साथीहरू तपाईँहरूले यदि नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिनु होला साथीहरू।
र यदि पुरानो हुन्छ भने साथीहरू भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला साथीहरू। हामी भिडियोको अन्तिम अवस्थामा आइसकेका छौँ साथीहरू। अर्को भिडियोमा फेरि पनि भेट्ने बाचाको सहित भने साथीहरू अहिले हामी बिदा हुन चाहन्छौँ साथीहरू। हस् त, शुभ दिन।
2-4 लाख लिएर तिमीहरू तराई झर्यौ भने एउटा चर्पी बनाउने जग्गा पनि आउँदैन आज भोलिको जमानामा। त्यसै माथि त्यति पैसा लगेर भाडामा गएर बस्यौ भने त्यो पैसा त एक वर्षमै सकिन्छ भाडा तिर्दा तिर्दै। त्यसपछि के खान्छौ? खरानी घसेर हिँड्छौ?